जयमसी। तुरही पत्रिकाले तयार पारेको यस कार्यक्रममा लुकेर रहेका दूरदराजका सार्वजनिक महत्वका विषयहरूको गहन छलफल, लुकेर रहेका व्यक्तिहरूको प्रतिभाको प्रदर्शन तथा कुनै पनि साधारण भन्दा साधारण व्यक्तिको जीवनमा भोगेका जीवन भोगाईहरूको संगालो लिएर आउने गर्दछौँ। हामीले सम्बन्धित ठाउँमा प्रत्यक्ष हामी आफै उपस्थित भएर त्यहाँ भएका सबै कुराहरूलाई समग्रमा समेट्ने गर्दछौँ र अन्त्यमा निष्कर्ष पनि निकाल्दछौँ। आजको कार्यक्रम पहिलो कार्यक्रम हो। हामी केही दिन अगाडि पश्चिम दाङको यात्रामा जुटेका थियौँ। काठमाडौँ नयाँ बस पार्कबाट यात्रा सुरु गरेको हामीले करिब 13 घण्टा लामो यात्रापछि दाङ जिल्लाको लमही भन्ने ठाउँमा हामी पुग्यौँ र त्यहाँबाट हामीले हाम्रो गन्तव्यसम्म पुग्न अर्थात् सुनपत्री भन्ने गाउँमा पुग्नको निम्ति झन्डै 3 घण्टा भन्दा बढी लामो पैदल यात्रा गर्यौं। एकदमै पातलो बस्ती, सडकको सुविधा अझै पुगेको रहेनछ, खानेपानीको समस्या पनि त्यस्तै, बत्तीको त कुरै नगरौं, तर खुसीको कुरा सौर्य ऊर्जा सोलरको जडान भएको रहेछ। खरले छाएको घर, सामान्य खेतीपाती गरेर जीविकोपार्जन गर्दै आएका अर्जुन मगर उनी सानै उमेरमा आर्थिक अवस्थाकै कारणले गर्दा विदेश पलायन हुनु पर्यो। धेरै दुःख कष्ट भोग्दै आफ्नो पसिना र श्रम बेचियो, तर 19को 20 भएन, अर्थात् आर्थिक अवस्था जस्ताको तस्तै। आफ्नै देशमा आफ्नो रगत र पसिना सिंचित गरेर नेपाली भूमि उर्वर बनाउने योजना मनमा आयो र अब कहिल्यै पनि विदेश नफर्कने प्रण समेत गरे उनले। त्यही योजना अनुरूप उनी नेपाल फर्केका रहेछन्। आउनुहोस्, बाँकी कुरा हाम्रो स्थलगत भ्रमणका क्रममा तयार पारिएको प्रत्यक्ष अन्तर्वार्ता।
जयमसी हजुर तर्फबाट। मेरो नाम अर्जुन घरती मगर हो।
हजुर, अर्जुन घरती मगर, हाल तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर, हाल अहिले म यो दाङ जिल्लाको राजपुर गाविसको सुनपत्री खोला भन्ने यो गाउँको नाम हो, यहीँ नै छ।
दाङमै हुनुहुन्छ तपाईँ?
हजुर,
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले आमा बुवा प्लस श्रीमती अनि एउटा बाबु छ, अनि म अनि भाइ, कान्छो भाइ हुनुहुन्छ साथमा।
हजुर, कति वर्ष पुग्नुभयो तपाईँले?
हजुर, म अहिले 27 वर्ष पुगेँ। हजुर हजुर,
27 वर्ष पुग्नुभयो। तपाईँले कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले 24 वर्षको उमेरमा बिहे गरेको।
24 वर्षको उमेरमा बिहे गर्नुभयो।
हजुर हजुर,
अहिले तपाईँका छोराछोरी कतिवटा छन्?
अहिले मेरो एउटै मात्रै हो, बाबु मात्रै हो।
छोरा छ होइन?
हजुर हजुर, बाबु छ।
तपाईँको बुवा आमा सँगै हुनुहुन्छ?
हजुर, सँगसँगै हुनुहुन्छ।
हजुर। तपाईँले परमेश्वरलाई चिन्नुभन्दा अगाडिको अवस्था चाहिँ, जब तपाईँ अहिले पनि युवा अवस्थामै हुनुहुन्छ होइन, त्यो अवस्थामा चाहिँ तपाईँलाई कस्तो थियो?
हजुर
मतलब तपाईँले त्यतिखेर चाहिँ तपाईँले येशू ख्रीष्टलाई चिनिसक्नु भएको थिएन, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो थियो?
हजुर, त्यतिखेरको कुरा भन्नुपर्दा त्यो समयमा हाम्रो बुवाहरूले धेरै पुराना अब पहिल्यैदेखि मानिआएका रीतिथिति मान्ने, अब तपाईँको वर्षै पछि अब खसी बोकाहरू काट्नुपर्ने भएन भने कहिले कसो अब त्यही पनि हुँदैन होइन। अब विभिन्न प्रकारका अब समस्याहरू भनौँ त्यो देउता पुज्ने कुरामा अब गर्नुहुन्थ्यो। अनि तर त्यसमा कुनै पनि सन्तोष थिएन। अनि त्यसको लगतैमा मलाई पनि धेरै टेन्सन हुँदै थियो। अनि मेरो सोचाइ जतिको म पढ्न पनि पाएन घरकै अवस्था कारण। अनि मैले विचार गर्ने गर्थेँ पहिला पहिला कि यदि हामीले यस्तो देवी देवता पुजेपछि त ईश्वरले त बुझ्नुपर्ने हो, यिनी मलाई मान्दैछन्, मलाई पुज्दैछन् भनेर यिनीहरूले त बुझ्नुपर्ने हो, अनि हाम्रो कमजोर अवस्थालाई सहायता गर्नुपर्ने हो भन्ने कुराको मैले एकदमैसँग मनमा खेलाउँथेँ। तर मैले सोध्न सक्दैन थिएँ ठुलो मान्छेहरूसँग।
तपाईँले चाहिँ के कुरामा चाहिँ चित्त दुख्यो कि मैले चाहेको कुराहरू चाहिँ यो पाउन सकेन, मैले यो बाटो चाहिँ गलत रहेछ भनेर कुन चाहिँ कुरामा चाहिँ तपाईँले चित्त दुख्यो? चित्त दुखाइ, मन दुखाइ भयो?
मेरो चित्त दुखाउनुको कारण चाहिँ हाम्रो बुवाले पहिल्यैदेखि तपाईँको वर्षमा 2-3 पटकमा तपाईँको खसीहरू अनि त्यहाँ चाहिने के के जसो भनौँ बोका कहिले कहिले चाहिँ साँड्या अनि यिनी यिनी कुराहरू अब काट्नै पर्थ्यो। अब
त्यत्रो सबै सामग्रीहरू जुटाउनको लागि तपाईँहरूको आर्थिक अवस्था कस्तो थियो, भ्याउनुहुन्थ्यो?
हजुर हो, त्यही भएर नै आर्थिक अब कहिले कसो चाहिँ अब भ्याउँथ्यो, अब कहिले कसो चाहिँ अब आर्थिक अवस्था नभएपछि चाहिँ अब अर्को वर्ष भनेर सार्यो, त्यसपछि अर्को अवस्था वर्षमा पनि हुँदैन, फेरि अर्को वर्ष सार्यो, अनि सार्दै सार्दै गर्दाखेरि अब अवस्थाले भ्याउँदैन थियो। अनि त्यस्तो अवस्था अब अवस्थाले नभ्याएपछि अब के गर्ने, अब त्यो त्यस्तै रहन्थ्यो। मलाई लाग्थ्यो अब यदि कहिले कसो यसो सोच्ने गर्थेँ मैले कि यदि म अर्को वर्ष भनेर सारिसकेपछि त्यसलाई जसरी भए पनि मानेपछि चाहिँ अलिक के मान्थेँ कि त अब यसले मलाई मानेको छ, यसले चाहिँ मैले यसको समस्या समाधान गरिदिनुपर्छ भन्ने मान्थेँ कि त भनेर मैले मनमा खेल्थेँ, तर मैले बुवालाई चाहिँ भन्न सक्दैन थिएँ।
अनि अहिले तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो, यानि कि तपाईँ क्रिस्चियन परिवारमा समाहित हुनुभयो।
हजुर हजुर।
अहिले तपाईँहरूको पहिलेको भन्दा आर्थिक अवस्था एकदम राम्रो भएकै हो त त्यसो भए?
अहिले आर्थिक अवस्था भन्दा पनि कस्तो भन्दाखेरि अब पहिलाको जस्तो अब वर्षै पछि अब साँडे खोज्नु पर्दैन, खसी खोज्नु पर्दैन, अब तपाईँको अब विभिन्न कुल देवताहरू पुज्नु पर्दैन। अब त्यो समय त अब घरमा होस् नहोस् अब खोजेर ऋण काटेर भए पनि लिनुपर्ने, तर अहिले चाहिँ त्यस्तो अवस्था छैन। अहिले त अब एउटै परमेश्वरलाई पुज्नु पर्यो। अब उहाँलाई चाहिँ सिर्फ हृदयको भित्री हृदयको अब आफ्नो हृदयको भित्रीदेखि नै एकदम पुरा हृदयदेखि नै उहाँलाई धन्यवाद दिए मात्रै उहाँलाई पुगिहाल्छ होइन। अनि त्यसबाहेक उहाँलाई कसरी चाहिँ प्रशंसा हुन्छ त, उहाँको चाहिँ कसरी अब महिमा हुन्छ, अब त्यही कुरालाई अब हृदयमा राखेर अनि अगाडि बढ्ने। अनि पहिलाको जस्तो खर्च हुँदैन। अनि प्रभुबाट अब प्रभुलाई दिनुपर्ने जति सकिन्छ त्यति दिने, अनि जति आफूसँग हुन्छ त्यही दिनुपर्ने जति दिने, बाँकी अब आफूसँग खर्च जे हुन्छ घर खर्च, बाँकी अब पहिलाको जस्तो त्यो के यो पनि किन्ने त्यो पनि किन्ने, साडा किन्ने, बोका किन्ने, भाले किन्ने, त्यस्तो गर्नु पर्दैन। अनि अहिले त पहिला हेरेर त कति हो कति धेरै भिन्नता, आकाश र पातालकै।
भनेपछि क्रिस्चियन हुनुभन्दा अगाडि भन्दा अहिले चाहिँ क्रिस्चियन भइसकेपछि चाहिँ तपाईँहरूको परिवारमा अथवा तपाईँको व्यक्तिगत रूपमा पनि जति आर्थिक लगानीहरू अथवा आर्थिक कारोबारहरू खर्चहरू हुनुपर्ने हो त्यो चाहिँ भएको छैन अथवा धेरै कम भएको छ हो?
हजुर, पहिलाको भन्दा अहिले चाहिँ एकदमसँग भनौँ न कन्ट्रोल भएको छ।
हजुर।
कन्ट्रोल अथवा तपाईँको पहिलाको जस्तो खर्च गर्नु पर्दैन कि अहिले त होइन। अब प्रभुलाई अब महिमा गर्यो, अब पहिलाको जस्तो साडी बोका खरिद्नु पर्दैन, अब काट्नु परेन, के गर्नु मात्रै आफ्नो हो चिब्राबाट अनि जति सकिन्छ अनि जसरी सकिन्छ त्यसरी प्रभु धन्यवाद, तपाईँले जुटाउनु भयो धन्यवाद, अनि हरेक कुरामा धन्यवाद दिए, बस त्यसैमा सन्तुष्टि। अनि अब खर्च पनि गर्न परेन होइन, अब त्यही नै अब त्यस्तो भएको कारण अब सन्तुष्टि छ। पहिलाको हेरेर धेरै फरक छ।
सुरुमा तपाईँले येशू ख्रिस्टको बारेमा कसरी चिन्नुभयो, कसरी थाहा पाउनुभयो तपाईँले?
येशू ख्रीष्टको बारेमा मैले थाहा पाउनुको उद्देश्य चाहिँ अरे कारण चाहिँ म 63 सालतिर मलेसिया जाने भएको थिएँ। अनि त्यसपछि 63 सालको फागुनको 2 गते मेरो यहाँबाट फ्लाइट भएको हो। अनि म त्यो ठाउँमा मलेसियामा पुगेर त्यहाँ गइसकेपछि मैले त्योभन्दा पहिला चाहिँ अब धेरै धर्म ग्रन्थहरू सुन्ने गर्थेँ, म धार्मिक कुराहरू सुन्ने गर्थेँ। त्यसपछि एकजनाले चाहिँ अब रामले चाहिँ यस्तो गरे उस्तो गरे, रामले चाहिँ एकदम धेरै अनि के भन्छ शत्रुहरूलाई नाश गरेर चाहिँ विजय दिए, अनि जसले चाहिँ विजय दिए त्यसलाई चाहिँ मानेपछि उनले सधैँ विजय दिन्छन् भन्ने कुरा सुन्ने। अब उनकै पछि लाग्यो अनि रामायण किनेर पनि पढ्यो। अनि त्यसपछि फेरि त्यो त्यति मात्रै नभए त्यही पनि खासै सन्तुष्टि थिएन विश्वास गर्नुभन्दा पहिला। त्यसपछि फेरि अर्कोले के भन्यो भने यदि रामलाई नै खुसी पार्ने भने त एकदमैसँग शाकाहारी बनेर माछा मासु केही पनि अन्डाहरू केही पनि नखाएर अनि साँझ बिहान त्यहाँ एकदम ध्यान दिएर पढेपछि पो आशिष पाउँछ भन्ने कुरा सुने। म त्यसै गरेँ, फेरि आशिष पाउनको लागि पनि गर्नु पऱ्यो भनेर मैले मलेसिया जानुभन्दा पहिला नै त्यो पढ्ने गर्थेँ। लगभग 2 वर्ष मैले रामायण पढेँ, किनेरै पढेँ। त्यसपछि त्यसमा पढ्न परेँ र के भने के जहाँ पढ्छ लडाइँ छ,
आशिष पाउनुभयो भने तपाईँ?
आशिष त कहाँ पाउनु, अब लडाइँ छ बुझ्दैन, अब त्यो प्रार्थना गर्ने भन्ने के केही थाहा छैन, अब अन्डा ढुन्डा पढेकै छ, अरूले भन्दै सुन्यो किनेर ल्यायो पढ्यो, पढेकै छ पढेको छ। अब त्यो भनेको भन्न खोजेको के हो, उयो लडाइँको मात्रै छ, कहाँ अब वनवास भएको कुरा मात्रै छ। अनि त्यसपछि म त्यसो अन्डा ढुन्डा पढिरहेको थिएँ, त्यसको थेला पनि नै टुप्पा पनि नै, अब सुने भनेको सुने। त्यसपछि पढ्न सुरु गरेँ के खरिद किनेर। त्यसपछि म मलेसिया जब गएको थिएँ अनि त्यहाँ म गएको बेला हुनसक्छ यो मौसमको कारण होला, म त्यहाँ बिमार परेँ। झन्डै गएको एक हप्ता जति भएको थियो। अनि त्यसपछि म बिमार भएँ। बिमार भएको एक हप्ता जति भयो, नाइट ड्युटीमा परेको थिएँ म। त्यसपछि रातभरि काम गर्ने पर्ने, त्यसपछि यो टाउका पनि दुख्ने, अनि त्यसपछि मेडिकल जाँदाखेरि पनि ठिक नहुने फेरि। अनि फेरि मेडिकल गयो। मेडिकल गइसकेपछि अब दबाई लियो खायो। जसै म त्यहाँ बिमार परेँ अनि बिमार भइसकेपछि म त्यहाँ मेडिकल जान्थेँ अनि त्यहाँ दबाई दिन्थ्यो, दबाई खान्थेँ, त्यसपछि ठिक हुन्थ्यो। फेरि दबाई सिद्धिने बित्तिकै फेरि उस्तै बिमार भइहाल्थेँ। अनि म फेरि आएर फेरि तपाईँको कम्पनीमा काम गर्थेँ नाइट सिफ्टमा। अनि त्यो बिहान आएर फेरि त्यहाँ घरमा कोठामा आएर अब पुरै अब सरसफाइ गरेर अनि खानासाना पकाएर खाना खाएर अनि बेडमा बसेर मजाले रामायण पढ्थेँ। अब के अर्थ सर्थ केही थाहा छैन, प्रार्थना पनि के थाहा छैन, पढिरहेको छु।
तपाईँले चाहिँ तपाईँको रोग निको हुनको लागि, शान्ति पाउनको लागि पढ्नु भएको छ,
अब हजुर त्यही नै सम्झिनु पऱ्यो। अनि त्यसपछि त्यस्तै गर्दा गर्दैमा लगभग एक हप्ता जति बित्यो बिमार भएको। अनि पछि त मेडिकल जाँदाखेरि पनि मेडिकलका डक्टरहरू त्यहाँका नर्सहरू हाँस्न थाले, यो मान्छे कति आउँछ भनेर होला सायद। म जाने बित्तिकै हाँस्छ मान्छेहरू। त्यसपछि मलाई पनि अलिक लाज जस्तो लाग्यो, बोल्न पनि नआउने, न इङ्ग्लिस आउने न अब त्यहाँको मलायो आउने। त्यसपछि अब अलिअलि हातको इसाराले भए पनि हल्का फुल्का इङ्ग्लिस त ठुटे इङ्ग्लिस भनौँ, अब बोलेर भए पनि अलिक काम चलाऊ गरेँ। त्यसपछि त्यही मसँगै जाने सँगै फ्लाइट भएको उहाँको नाम चाहिँ रामबहादुर घरती हो। उहाँको घर चाहिँ मकमा गाविस भन्नुहुन्थ्यो, उहाँ रुकुमको, उहाँसँगै हुनुहुन्थ्यो। अनि साइनो गर्दाखेरि साला बिना पऱ्यो, म चाहिँ साला परेँ, उहाँ चाहिँ बिना, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ फेरि। अनि उहाँले भन्नुभयो पछि मैले यतातिर उपर बाइबल अरू के अरे रामायण पढेँ, उहाँले चाहिँ उतातिर बसेर बाइबल पढ्ने गर्ने, तर उहाँले चाहिँ मलाई नभनेको। पछि बिस्तारै बिस्तारै लगभग एक हप्ता जति बित्यो, बिमार भएको एक हप्ता बितिसकेपछि अनि उहाँले भन्नुभयो, ल साला तपाईँले चाहिँ जो खोजिरहनु भएको छ, तपाईँ खोज्ने ऊ कारण चाहिँ ठिक छ, तर तपाईँले त्यो पढिरहेको कुरा चाहिँ ठिक छैन। तपाईँले खोजेको कुरा त्यहाँ तपाईँले पाउनुहुन्न। तपाईँले बिमार हुनुभएको छ, तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँलाई अशान्ति छ, शान्ति खोज्नुभएको छ, त्यहाँ छैन ती कुराहरू। यी हेर्नुहोस् यहाँ बाइबल, यसमा छ शान्ति, आनन्द, विभिन्न कुराहरू यहाँ छन्, जीवनका कुराहरू छन् भन्ने बित्तिकै पछि उहाँले चाहिँ त्यो बाइबल दिनुभयो। अनि त्यसपछि यसो बाइबल हेरेँ, अनि मलाई सुरुमा त्यो भजन सङ्ग्रह भन्ने पुस्तकमा यसो हेरेँ, सबै भजनमा त्यो अब के हो के गाउने हो कि अब त्यो के हो के उहाँले पनि भनिदिनु भयो। त्यसो यसो हेरेँ हेरेँ पढेँ। त्यसपछि बिस्तारै बिस्तारै अब उहाँले भन्नुभयो हामी अर्को आउने आइतबार चाहिँ हामी सङ्गति जाम्ला, नेपाली सङ्गति छ यहाँ, अनि पत्ता गरेर पनि हामी जाम्ला, अनि उहाँ गएर प्रार्थना गरिदिनुहुन्छ उहाँको अगुवाहरूले, त्यसपछि तपाईँ निको हुनुहुनेछ भनेर भन्नुभयो। त्यसपछि म त्यही आशामा बसेँ, यो चाहिँ छोडिदिनुहोस्, अब यसको अर्थै छैन के कारणले परिरहने भनेर भन्नुभयो। त्यसो ठिकै छ भने। अनि त्यसपछि मैले त्यो रामायण पढ्न छोडेर पढिहालेँ, बाइबल पढ्न सुरु गरेँ। त्यसपछि हल्का हल्का के विशेष भएको जस्तो मलाई महसुस भयो बिमार। त्यसपछि
निको भएको जस्तो अनुभव भयो।
अनुभव भयो। त्यसपछि लगत्तै फेरि म त्यहाँ त्यो भजन सङ्ग्रह पढ्दा पढ्दै फेरि यसो पुस्तक फर्काउँदाखेरि चाहिँ उत्पत्तिको पुस्तक मैले त्यहाँनिर भेटाएँ फेरि त्यो सुरुको पुस्तक। अनि त्यसपछि त्यहाँनिर पढ्दै जाँदाखेरि आदिमा परमेश्वरले अब आकाश पृथ्वी सृष्टि गर्नुभयो भने त्यहाँदेखि त्यो सबै कुरा अन्तिममा आएर चाहिँ फेरि परमेश्वरले छैटौँ दिनमा चाहिँ भूमिको माटोबाट चाहिँ मानिस आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाउनु भयो भन्ने कुरा लेखेको झ्याप्पै पाएँ। अनि त्यो पाउने बित्तिकै लगभग मेरो कहिलेको भनेपछि 5 वर्षको उमेरको समयको कुरा ठ्याक्क मलाई स्मरण भयो। म 5 वर्षको हुँदाखेरि मैले यसो सोचिरहेको थिएँ, एक्लै खेल्दै थिएँ म त्यो समयमा, सधैँ साथीसँग खेल्थेँ। खै त्यो दिन प्रभुको इच्छा होला सायद, अनि सधैँ साथीसँग खेल्थेँ। त्यो दिन चाहिँ साथीसँग गएको थिएन, सबै आमा बुवाहरू गाई धेरै गाई पाल्नु भएको थियो, अनि ग्वाला जानुभएको थियो, दिदीहरू खेतबारी कता जानुभएको थियो। म एक्लै खेलिरहेको थिएँ घरमा। अनि यसो विचार गरेँ, म कहिले ठुलो हुने होला, म सानै छु भन्छु एउटा मनले। फेरि अर्कोचोटि फेरि सोचेँ, ठुलो भएपछि के गर्ने, क्षितिज ठुलो भएपछि मर्नुपर्छ, सानै रहन पाए हुन्थ्यो भन्छु फेरि एक मनले। त्यस्तै गर्दा गर्दै फेरि यसो विचार गरेँ, होइन फेरि मैले कता कता के सुनेको थिएँ भने चाहिँ मान्छे मर्छन् अरे, अनि त्यसपछि स्वर्ग छ अरे नर्क छ अरे भन्ने कुरा पनि सुनेको थिएँ त्यस्तै त्यही बचपनमै। त्यसपछि यो धरती आफ्ना पनि अर्को यस्तै संसार छ, अनि यो आकाशदेखि माथि गयो भने अर्को यस्तै संसार छ भन्ने कुरा सुनेको थिएँ। अनि त्यसलाई त्यो याद आउँदाखेरि मैले के विचार गरेँ भने चाहिँ ओहो, त्योदेखि आसमा पनि मान्छे छ भन्थ्यो, त्योदेखि माथि उफ्रने मान्छे छ भन्थ्यो, अनि यो त ठिकै हो, तर यो संसारमा चाहिँ जब मान्छे नै थिएन कहाँबाट आयो होला मान्छेहरू भनेर मैले यसो कल्पना गरेँ त्यस 5 वर्षको उमेरमा। त्यसपछि त्यो कल्पना गर्दै थिएँ, त्यसपछि कल्पना गर्दा गर्दै फेरि यसो मैले विचार गरेँ, म चाहिँ आमा बुवाले मलाई जन्माउनु भयो, अनि उहाँहरूको चाहिँ उहाँहरूको आमा बुवाले जन्माउनु भयो। त्यस्तै गरेर त मान्छे धेरै संसारमा भए, तर मान्छे नै थिएन त्यो समय, मान्छे कहाँबाट आयो होलान् भन्ने प्रश्न मेरो मनमा 5 वर्षको उमेरमा उठेको थियो। त्यसपछि यो मैले ठुलो मान्छेले पनि सोधेन, त्यो मनमै थियो मेरो। त्यतिकै अब जीवन बित्दै गयो बित्दै गयो। स्कुले अब 2-3 क्लासदेखि माथि चार क्लाससम्म मैले पढेँ। अनि त्यो समयसम्म पनि म स्कुलमा पढ्थेँ, तर कसैले पनि सोधेन, मास्टरहरूले पनि सोधेन, आमा बुवाले कसैले सोधेन, दाइहरूले पनि कसैले सोधेन, त्यो मनमै राखिराखेँ। त्यसपछि जब मैले त्यहाँ मलेसिया गएको बेलामा त्यो उत्पत्ति त्यो मानिस बनाएको विषयको झ्याप्पै वचन पढ्ने बित्तिकै मलाई चाहिँ झल्यास याद आयो कि बचपनको कुरा, ओहो मानिस मैले कहाँबाट बने भन्दै सोच्दै थिएँ त्यतिखेर, अहिले ओहो परमेश्वरले माटोबाट बनाउनु भएको मान्छे भनेको झलस्स याद आयो। त्यसपछि होइन साँचो परमेश्वर यहाँ रहेछ, जीवनको अर्थ चाहिँ यहाँ रहेछ भन्ने कुरा पछि मलाई एकदम विश्वास पनि लाग्यो। त्यसपछि चाहिँ कहिले आइतबार आउला र म चर्च जाउँला उहाँसँग। अनि त्यसपछि बिस्तारै बिस्तारै दिन बित्दै गयो, अनि ठ्याक्क चर्च जाने दिन आयो। त्यहाँ अनि एक दिनपछि त्यो आइतबारको दिनमा ठ्याक्कै साला भिना मिलेर चर्च खोज्दै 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 गयौँ। ठ्याक्कै एउटा नेपालीको रुममा पुग्यौँ। त्यसपछि नेपाली सोध्यौँ, त यहाँ नेपाली क्रिस्चियन चर्च छ अरे, अनि त्यो कतातिर छ तपाईँलाई थाहा छ भनी सोद्धाखेरि यहीँ बस्नुहोस्, म पनि क्रिस्चियन हो, अहिले यहीँ भेन आउँछ, भेनले लैजान्छ भनेर भन्नुभयो। त्यसपछि त्यहीँ बस्यौँ, उहाँहरूसँग एकछिन बस्यौँ, त्यहीँ टिभी हेऱ्यौँ। त्यसपछि भेन आयो, त्यसपछि भेनमा हालेर चर्चमा लग्यो। चर्च जाँदाखेरि मलाई फेरि त्यस समयमा एकदमैसँग मैले के सोचिरहेको थिएँ, मैले गएर अब कपाल नकाट्ने, लामो लामो पालेर 3 वर्षको पालेर जान्छु, कति लामो हुँदो रहेछ भने
कपाल चाहिँ तपाईँको त्यतिखेर लामो थियो।
लामो थियो, जस कुमसम्म पुगेको थिएँ, मान्छेभन्दा सुकुत्थेँ तर कपाल भने लामै पालेको थिएँ। त्यसपछि जसै म भेनबाट उत्रेँ, एकजना उहाँ चाहिँ पोखरामा हुनुहुन्छ, उहाँको नाम इन्द्र तामाङ हो, उहाँको पूर्वै त्यो साइडको हुनुहुन्छ, उहाँ त यहाँ पोखरामा बस्नुहुन्छ। उहाँले चाहिँ गिटार बजाउँदै हुनुहुन्छ। अनि त्यसपछि मैले गिटार चाहिँ नाम सुनेको थिएँ अनि टिभीमा देखेको थिएँ, हकिकत देखेकै थिएन। अनि उहाँले बजाउँदै गर्थे, मलाई पनि के छौ छौ जस्तो लाग्यो। अनि उहाँले चाहिँ मलाई देखेर छक्कै पर्नुभएछ, उहाँ चाहिँ एकचोटि हेराहेरी पनि गर्नुभयो। अनि पछाडि उहाँले भन्दै गर्नुहुन्थ्यो, ओहो भाइ तपाईँ त यति राम्रो भाइ रहेछ नि, मैले त सोचेको थिएँ तपाईँ त डेन्जर मान्छे हो क्या, अब चाहिँ चाचामा बब्बाल गर्ने भयो जस्तो मानिरहेको थिएँ भाइ हो भन्नुहुन्थ्यो पछाडि। तर म चाहिँ त्यस्तो थिएन। अनि त्यसपछि बिस्तारै बिस्तारै उहाँसँग परिचय हुँदै गयो। त्यसपछि त्यहाँनिर सङ्गति सुरु भयो। अनि त्यस सङ्गति सुरु हुन बित्तिकै मलाई सुन्दै थिएँ। अनि नयाँलाई स्वागत गर्नुभयो, परिचय माग्नुभयो, परिचय दियो। त्यसपछि सङ्गति सुरु भयो। मैले केही पनि बुझेन त्यो सुरुमा। अब परिचय दियो, त्यसपछि वचन दिनुभयो, वचन कहाँबाट दिनु त्यो पनि मलाई याद छैन। मलाई अन्तिममा के याद आयो भनेपछि अनि ल हामी चाहिँ अब हामीले छोडिआएको नेपालमा छोडिआएको परिवारको लागि प्रार्थना गरौँ, अनि हाम्रो देश नेपालमा पनि अनि देश नेपाल शान्तिको देश नेपाल बनोस् भनेर प्रार्थना गरौँ भनेर भन्नुभयो पास्टर बुवाले। त्यसपछि मलाई त्यो झल्यासै याद आयो, ओहो प्रार्थना, प्रार्थना भन्ने कुरा त मैले सुनेको थिएँ, नाम त प्रार्थना भन्ने सुनेको थिएँ, तर कसरी गर्ने अनि त्यो प्रार्थना भनेको के हो, त्यसले के गर्छ भन्ने कुरा थाहै थिएन। प्रार्थना भन्ने सुनेको तर त्यो थाहा नभएको। त्यसपछि मैले यसो ध्यान दिँदै गरेँ। अनि उहाँले चाहिँ परिवारको लागि प्रार्थना गर्नुभयो, त्यसपछि देशको लागि प्रार्थना गर्नुभयो, त्यसपछि अन्तिम त्यो सिद्धाइसकेपछि अब बिमारीको लागि प्रार्थना गर्नुभयो। अनि त्यसपछि बिमारको लागि भनेपछि म अगाडि गएँ, प्रार्थना गरिदिनु भयो। त्यसपछि पास्टर आइत टिटुङ हुनुहुन्थ्यो, उहाँको घर चाहिँ उता पूर्व के भन्छ मकवान पूर्व। अनि उहाँसँग सुरुमा भेट भएको थियो त्यहाँ पास्टर आइतसँग। त्यसो उहाँले प्रार्थना गरेपछि बिस्तारै बिस्तारै के हल्का भएको जस्तो भयो, पहिलाको भन्दा झन् हल्का भयो जस्तो भयो बिमार। त्यसपछि हल्का हुँदै गयो। अनि मलाई चाहिँ एकदमैसँग चर्च जाउँ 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 जाउँ, कहिले आइतबार आउला जाउँला भन्ने मात्रै लाग्ने कि। अनि आइतबारको मेरो मैले चाहिँ एउटा मेसिन चलाउँथेँ, अनि त्यो मेसिनमा ओभर टाइम भए पनि ए गोली मारो ओभर टाइम, यहाँ जीवन पो ठुलो हो त, पैसा ठुलो, जीवन भएपछि पैसा जति पनि भन्ने सोच्थेँ। त्यसपछि ओभर टाइमलाई छोडेर भयो भने चर्च जाने एकदमसँग तर्खरमा म रहन्थेँ। त्यसपछि कहिले चाहिँ भेन आउँछ भन्नुहुन्थ्यो, भेन बिर्सेर हो या के हो, भेन आउँदैन थियो। त्यसमा म पर्खिबस्थेँ, अनि भेन आउँदैन थियो। अनि 4 बजी हाल्थ्यो, 3 बजी सुरु हुन्थ्यो सङ्गति, 4 बजी हाल्थ्यो। हे तेरि भने अनि निराश भएर बस्थेँ म, कहिले सङ्गति त्यहाँ सँगै जान नपाएर। अनि कहिले चाहिँ अब सङ्गति नआए पनि हिँडेर पनि गइहाल्थेँ, अरे के अरे भ्यान नआए पनि हिँडेर भए पनि म गइहाल्थेँ सङ्गति। अनि त्यसै गरेर मैले त्यो प्रभुलाई पाएँ। त्यसपछि बिस्तारै बिस्तारै मैले ग्रहण गरेँ। अनि ग्रहण गरिसकेपछि जीवनको वास्तविकता के रहेछ भन्ने कुरा बुझ्दै जाँदाखेरि मलाई झल्यास याद आयो, अब मैले चाहिँ म मात्र होइन, म अब घरको परिवारलाई पनि यो कुरा बताउनुपर्छ भनेर। त्यो समय मसँग मोबाइल पनि थिएन, गाउँमा कसैसँग मोबाइल पनि थिएन। त्यो समय एउटै सिडिएम थियो तल गोठा गाउँमा, हाम्रै छिमेकी गाउँमा। त्यसपछि त्यहीँ फोन गर्नुपर्ने। अनि अब त्यहाँ पनि नम्बर थिएन। अनि त्यसपछि चिठी मार्फत मैले लेखेर म चाहिँ क्रिस्चियन भइसकेँ अनि अब चाहिँ हामी सबै प्रभु ख्रिस्टलाई मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ अनि ख्रिस्ट नै हाम्रो जीवनको स्वामी हुनुहुन्छ, हामीलाई बनाउने उहाँ नै हुनुहुन्छ, सबै संसारको मालिक उहाँ नै हुनुहुन्छ भन्ने कुरा मैले जब बुझेँ अनि त्यसलाई चाहिँ चिठीमा लेखेर मैले घरमा सेन्ड गरिदिएँ चिठी। अनि त्यसै
अनि घरबाट कस्तो प्रतिक्रिया पाउनु?
अनि जसै मैले त्यो चिठी पठाएँ, त्यसपछि चिठी पठाएँ केही पनि प्रत्युत्तर आएन। त्यसपछि फेरि अर्को पटक पठाएँ, त्यो पनि आएन। त्यो 3 पटकसम्म पठाएँ
उहाँहरूले हेर्दै नहेर्नु भएको रहेछ कि हेरेर पनि?
नै हेर्नु त हेर्नुभएको, तर त्यसको बारेमा केही पनि उत्तर नदिएर अब घरमा आरामै छ, यस्तो ठिकै छ भन्ने खबर मात्र पठाएर पठाउने। अनि त्यसपछि त्यस्तै गर्दाखेरि अनि अन्तिममा गाउँमा मोबाइल आएछ, त्यसपछि मोबाइल नम्बर दिनुभएको थियो चिठीमा लेखेर, त्यसपछि त्यो फोन गरेर फोनबाट पनि भने हामी चाहिँ प्रभुमा आउनुपर्छ अनि प्रभुमा मुक्ति छ, जीवन छ भनेपछि मैले फोनबाट पनि भने। अनि त्यसपछि जसै मैले त्यसै भन्दै गएँ अनि त्यसपछि म उहाँ पनि ग्रहण गरेँ, त्यसपछि बप्तिस्मा लिएँ। अनि त्यसपछि मैले जस प्रभुको अनुग्रहले उहाँ यो 3 दिने सेमिनारहरूमा म सहभागी हुने मौका पाएँ। अनि यो बाइबल यात्राको विषयमा पढाउने यो डाक्टर भल आन्टी उहाँले उहाँ मार्फत पनि पढेँ। अनि त्यसपछि यो तिन त्रिलोक चौडो भवन बनाउने सिपी शर्मा उहाँ मार्फत पनि क्लास लियो। अनि मलाई चाहिँ एकदम झन् बलियो, तिन त्रिलोक चौडो भवनको क्लास लिइसकेपछि झन् मन एकदमैसँग प्रभुतिरै दौडियो झन्। त्यसपछि चिन्ता फिक्री सबै प्रभुमा सुम्पेर प्रभुमा अघि बढेँ। अनि
जब तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनको मुक्तिदाता र परमेश्वर भनी ग्रहण गर्नुभयो, त्यतिखेर तपाईँलाई कस्तो लाग्यो कि प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन यस्तो रहेछ र प्रभुलाई पाइसकेपछि वास्तविक रूपमा जीवन चाहिँ यस्तो रहेछ भनेर जुन अनुभूति भयो होला नि तपाईँलाई, कस्तो लाग्यो?
हजुर। मैले अब प्रभु येशूलाई जसै पाएँ अनि पाइसकेपछि अब पहिला प्रभु येशूलाई पाउनुभन्दा पहिला चाहिँ अब समस्या धेरै कुरा आउने, अब त्यो समस्या विभिन्न समस्या, त्यो समस्या तपाईँको समस्या आए पनि अब त्यो समस्या कसरी समाधान गर्ने, अब कसै अब कहिले आर्थिक समस्या हुन्थ्यो, कहिले चाहिँ भौतिक, कहिले चाहिँ स्वास्थ्यको समस्या। अनि त्यो अवस्थामा चाहिँ अब स्वास्थ्य समस्या भयो, आफूसँग आर्थिक छैन भने अब ऋण काट्नै पर्यो, अब त्यो समस्या थियो। त्यसपछि अब केही अब भनौँ अब घरमा रासन पानी सिद्धियो, अब त्यसको लागि पनि घरमा छैन, अब कहीँबाट लिनै पर्यो, त्यो पनि समस्यै भयो। अनि बिस्तारै बिस्तारै अनि त्यस्तो समस्या पहिला थियो भने जब मैले ख्रीष्ट येशूलाई पाएँ अनि तब म चाहिँ विशेष अनि प्रभुको अनुग्रहले गर्दाखेरि अनि आर्थिक अब स्वास्थ्य अस्वास्थ्य भए तापनि अनि प्रभुले चाहिँ सबै कुरामा सम्हाल्नुहुन्छ, बिस्तारै बिस्तारै सम्हाल्नुहुन्छ, विश्वासमा बलियो भएपछि चाहिँ सबै कुरा सम्भव छ प्रभुमा भन्ने कुरा मैले चाहिँ एकदमै हृदयमा ढक्क राखेर अघि बढ्ने कोसिस गर्छु अनि गरिरहेको छु। अनि यसैमा म चाहिँ अनि पहिलाको भन्दा धेरै अन्तरमा पाइरहेको छु। अनि किनभने पहिला पहिला अब विभिन्न समस्या हुन्थ्यो, त्यो समस्यामा अब कसरी समाधान गर्ने त भन्ने कुरा नि केही निष्कर्षै आउँदैन थियो। अहिले त अब केही समस्या पऱ्यो भने सिधै पहिला प्रभुलाई, प्रभु मसँग यो समस्या छ, यो चाहिँ म तपाईँमा सुम्पिन्छु। किनभने भजन के अरे त्यहाँनिर हितोपदेश 16:3 भन्छ, तैँले गर्ने जुनसुकै पनि कार्यहरू परमप्रभुलाई सुम्पिँदै र तेरो योजना सफल हुनेछ भनेर भनेको छ। अनि त्यो मैले त्यो कुरालाई यसो झल्यासो सम्झिन्छु। अनि त्यसपछि ल है प्रभु, यो मेरो समस्या तपाईँ देख्दै हुनुहुन्छ अनि यो चाहिँ तपाईँमा छ, तपाईँले नै सबै कुरामा अगुवाई गर्नुहुन्छ, धन्यवाद भन्छु। अनि यसैमा चाहिँ म प्रभुको वचनहरू दाबी गर्दै अगाडि बढेँ। जस पहिलाको हेरेर म चाहिँ अहिले समस्या आए तापनि पहिला चाहिँ समस्या आएपछि कहाँ जाने, कसरी जाने, कसलाई गुहार्ने भन्ने एकदमैसँग खोजीको अब तलासमा हुन्थ्यो भने अहिले चाहिँ ढुक्कै छ क्या। भनौँ अब समस्या आइपऱ्यो भने हामीसँग त हामीलाई सृष्टि गर्ने प्रभु हुनुहुन्छ भने ढुक्कै रह्यो, उहाँको वचन पढ्यो, सन्तुष्टि रह्यो अनि प्रार्थना गर्यो, आनन्दै छ। पहिलाको हेरेर धेरै फरक छ,
शान्ति आनन्दको महसुस तपाईँले गर्नुभएको छ अहिले।
एकदम गरेको छु।
भनेपछि तपाईँले येशू ख्रिस्टलाई नचिनेको भए यतिखेर तपाईँ कुन अवस्थामा हुन्थ्यो होला?
मैले प्रभु येशूलाई नचिनेको भए अब म यही अवस्थामा हुन्थ्यो होला भन्ने त म भन्न सक्दिनँ। अब म त अब ख्रीष्ट येशूलाई पाउनुभन्दा पहिला चाहिँ अब म त्यही 63 सालतिर म काठमाडौँ अब म विदेश जान्छु भनेर मेडिकल गर्न गएको। उहाँ जाँदाखेरि मलाई हल्का यो सासको समस्या थियो। अनि मलाई मेडिकल जानुभन्दा पहिला नै मलाई डर लाग्यो कि ओहो विदेशमा सानो दागलाई पनि ऊ गरिहाल्छ रे, फालिदिइहाल्छ रे, झन् यहाँ त खासै अब मेसिन हुन्न, उहाँ त एकदम पुरै पोइन्ट बाई पोइन्ट चेक गर्ने मेसिन हुन्छ र त्यहाँ त फालिदियो भने त बर्बाद भइहाल्यो, त्यो भनेर जान्न भनेर त्यति बसेको थिएँ। त्यसै मलाई त्यही टेन्सनले होला के हो, लगभग यहीँ विदेश जानुभन्दा पहिल्यै लगभग 2 हप्ता जति म बिमार भएँ। यस्तो बिमार भएँ कि यहीँ गाउँ हाम्रो गाउँको एकजना बाथा हुनुहुन्छ, उहाँको चाहिँ उहाँ बङ्गुर फार्म खोल्नु भएको थियो किर्तिपुरमा। त्यसपछि त्यहाँनिर म उहाँको कोठा उहाँसँगै बसेँ। उहाँले नै विदेशको लागि मेन पावर चिनाइदिनु भएको थियो। त्यसपछि उहाँसँगै बसेँ। अनि त्यसपछि 2 हप्तासम्म बिमार हुने बेला म त यस्तो बिमार भएँ कि सुतेपछि सुतेको सुते, अनि एकदमैसँग आँखा चाहिँ बिउँतै छ, अनि उठ्न लाग्छु प्राणै लाग्दैन, अनि टोयलेट जान मन लाग्यो भने पनि एकदमैसँग गाह्रोसँग उठेर यस्तै बारमा अडेस लाए लाए धौधौको टोयलेट गएर म टोयलेट गरेर फर्किन्थेँ अडेसै लाएर। त्यसपछि मैले यसो सम्झिन्थेँ मैले त्यो प्रभु येशूलाई पाउनुभन्दा पहिला। अनि त्यसपछि त्यहाँनिर यसो मैले विचार गर्थेँ यो के अरे अब त मैले त रामलाई पुज्छु। अनि फेरि अर्को पलसी मैले गणेशको बारेमा सुनेको थिएँ, अनि गणेशलाई पनि पुज्ने गर्थेँ मैले। त्यसै मैले यसो विचार गर्थेँ कि यो अब के होला त यसको समस्याको समाधान। अनि मेडिकल जान्थेँ, मेडिकल पनि ठिक भएन। अनि त्यसपछि झन् विदेश जाने भनेर योजना बनाएर गएको छु, अनि बिमार परेको छु काठमाडौँमा। यहाँ घरको परिवार थाहा छैन, न फोनको सुविधा छ न के। अनि त्यसपछि पढिरहेको छु, पढिरहेको छु। त्यसपछि बिस्तारै यसो विचार गर्छु, अब यो कुन चाहिँ के गरेपछि हुन्छ त, म कुन चाहिँ ईश्वरको भक्ति बनु त, यदि कुनै ईश्वरले निको पार्छ भने म बरु घरमा नबस्ने, जङ्गलै जङ्गलै हिँड्ने त्यस्तो अवस्था पर्छ भने नि ठिक छ भन्ने मेरो त्यस समय सोच पनि आएको थियो कि। तर अब खै अब त्यस्तो हुन्थ्यो कि के हुन्थ्यो प्रभुले नपाएको भए होइन, त्यो त म भन्न सक्दिनँ। तर मेरो मनमा चाहिँ यस्तो यस्तो आएको थियो। अनि सायद अब प्रभु येशूलाई नपाइदिएको भए त्यस्तै अवस्था पनि हुन सक्थ्यो, तर प्रभुको अनुग्रहले जस पाइयो।
हजुर,
शान्ति आनन्द
तपाईँले जीवनमा बिर्सनै नसक्ने त्यस्तो केही क्षण छ?
प्रभुबाट पाएको।
अब तपाईँको जीवनमा भएको घटनाहरू तिता मिठा पनि हुनसक्छ होइन, एकदमै तितो पनि हुनसक्छ, एकदमै खुसीको पल पनि हुनसक्छ।
हजुर हजुर।
जे होस् त्यो घटना अथवा त्यो क्षण चाहिँ तपाईँले जिन्दगीमा कहिले पनि बिर्सन नसक्ने त्यस्तो के छ?
अब त्यस्तो भन्नुपर्दा अब आजभन्दा धेरै वर्ष पहिला नै हो। अब धेरै सङ्घर्ष गरेर पहिला होइन, सानो बच्चादेखि नै दुःख धेरै पाइएको हो। अनि पढ्ने धेरै धोको थियो, पढ्न अब घर आइसकेको कारणले पढ्न पाइएन। अनि एउटा कुरा त्यही दुःख लाग्छ, दुःख कुरा भन्नुपर्दा। अनि एकदम आशिषमय कुरा भन्नुपर्दा चाहिँ अब प्रभु येशूलाई पाइसक्यो। अनि पाएपछि अब अहिले चाहिँ अब प्रभुको सेवा अथवा प्रभुको महिमा गर्न चाहिँ अब मैले सोच्थेँ कि अब धेरै पढे लेखेपछि धेरै बुझिन्थ्यो, अनि प्रभुको सेवा गर्ने, अनि कसरी अब त्यत्तिकै सेवाकाईमा लाग्ने, अनि प्रभुको सेवा गर्ने त राम्रो कुरा हो भन्ने सोच्थेँ। तर अहिले चाहिँ मैले यसो अब थोरै पढ्या भए तापनि अनि प्रभुको अनुग्रहले चाहिँ अब सानो झुन्डको जिम्मा लिने एउटा भनौँ लिडरको जिम्मा पाएको छु। अनि यो चाहिँ एउटा मलाई एउटा खुसीको क्षण चाहिँ एउटा यही हो, खुसीको क्षण भन्नुपर्दा। अनि दुःख भन्नुपर्दा चाहिँ अब यति हो कि मैले अब मेरो इच्छा जतिको मैले पढ्न सकेन, अनि भनौँ घर आइसकेको कारणले, अनि यही नै दुःखको कुरा भन्नुपर्दा चाहिँ।
अहिले संसारमा धेरै जसो तपाईँ त अहिले एकदमै हट्टाकट्टा युवा को रूपमा देख्न सकिन्छ, मैले त्यो अवस्थामा देखिरहेको छु। भावी योजना, कार्ययोजना तपाईँको के छ?
भावी योजना भन्नुपर्दा अहिले मलाई जिम्मा जुन दिइएको छ यो लिडर्सको जिम्मा, अनि भविष्यमा यदि प्रभुको इच्छा भयो भने अनि र प्रभुको अनुग्रहले अनि लामो उमेरसम्म बाँचियो भने अनि यहाँनिर यो गाउँमा चाहिँ एउटा सानो सानो मण्डली भवन बनाउने इच्छा छ। अनि अब त्यो भवन बनाउनलाई हामी सबैले मिलेर अनि यहाँका सबै विश्वासीसँग सरसल्लाह लिएर अनि हामीले प्रभुलाई दिनुपर्छ, प्रभुको महिमा गर्ने भवन बनाउनुपर्छ भन्ने विषयलाई अनि वचनमा पनि मैले धेरै पटक मैले बताइसकेको छु। यो दोस्रो इतिहासबाट लिएर त्यो दाउदले जसरी योजनाहरू बनाएका थिए प्रभुको महिमा गर्ने भवन बनाउनलाई हो, त्यस्तै त्यस्तै कुराहरू सुनाउँदै हामीले भवन बनाउनुपर्छ, प्रभुको महिमा गर्नुपर्छ, अनि हाम्रो जीवनमा चाहिँ प्रभुको महिमा हुनुपर्छ, हाम्रो जीवनमा चाहिँ एउटा उदाहरणहरू संसारका मानिसले देख्नुपर्छ भन्ने विषय चाहिँ मैले वचनमा सिकाउने पनि गर्छु। अनि अब प्रभुको इच्छा भयो भने अब कहाँसम्म पुगाउनुहुन्छ, म सबै कुरा प्रभु सुम्पेको छु कि अब प्रभुको हातमा छ, अब कहाँसम्म पुगाउनुहुन्छ।
अहिले संसारमा धेरै जसो तपाईँ हामी जस्तै युवाहरू चाहिँ मानिसहरू चाहिँ आत्मामा मरिरहेका छन् अथवा उनीहरूले चाहिँ सही साँचो कुराहरू बुझ्न सकिरहेका छैनन्। यो अवस्थामा तपाईँले ती मानिसहरू, ती व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब संसारका अनि मानिसहरू अहिले प्रभु बिना मरिरहेका छन् अनि भन्ने कुरा चाहिँ अब बाइबलले पनि स्पष्ट पार्छ। अनि यो कुरा चाहिँ मलाई दुःख लाग्छ कि हाम्रै आफन्त पनि जसै हामी अहिले प्रभुमा सबै परिवार आएका छौँ अनि हाम्रो मेरै भन्नुपर्दा आफ्नै परिवारमा पनि हामी एउटै कोखबाट जन्मेको सबै दाजुभाइले विश्वास गरेका छौँ, तर दिदी चाहिँ हुनुहुन्छ एकजना, दिदीले चाहिँ विश्वास गर्नुभएको छैन। अनि आफ्नै दिदीले, अनि त्यसपछि भिनाजु पनि अब त्यस्तै विश्वास गर्नुभएको छैन।
तपाईँको आफ्नै दिदी,
मैले धेरैपल्ट सुनाएँ अनि अब यस्तै हो भने भन्नुहुन्छ। अनि कति अब मेरै फुपू फाजु मामा माइजू सबै आफन्त अबहरूलाई मैले सुनाउँछु, अब सबैले त अब यस्तै हो आफ्नो आफ्नो बाटो जाने त भनेर भन्नुहुन्छ, हाँसोमा उडाइदिनुहुन्छ कहिले। अब मलाई त्यही दुःख लाग्छ। अनि म के भन्न चाहन्छु भनेपछि संसारका धेरै अनि दुःख पीडामा परेका अनि मान्छेहरूलाई के भन्न चाहन्छु भनेपछि अनि सब जुनै पनि हामी धर्म भनौँ धार्मिक कार्यलाई हेऱ्यो भने, धर्म ग्रन्थहरू हेऱ्यौँ भने अनि न चोर न धात, काटमार नगर, लडाइँ झगडा नगर, जाँड रक्सी खाएर हो हल्ला नगर भन्ने यस्ता यस्ता नराम्रा नराम्रा कुरो चाहिँ नगर भनेको मात्रै हामी पाउँछौँ। अनि तर मुक्ति, अनन्त जीवन, शान्ति, आनन्द भन्ने विषय चाहिँ त्यहाँ कहिले पनि पाइँदैन मैले बुझेसम्म। अनि म के भन्न चाहन्छु भने संसारका जति पनि दाजुभाइ हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ यदि उहाँहरू शान्ति, आनन्द र अनन्त जीवन चाहनुहुन्छ भने चाहिँ ख्रीष्ट येशूले भन्नुभयो अनि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर भन्नुभएको छ। अनि प्रभु येशूलाई यदि संसारका दाजुभाइहरूले स्वीकार गर्नु भएन भने उहाँले चाहिँ त्यही दुःखमै बिताउनु हुनेछ जीवन। अनि त्यही भएर म भन्न चाहन्छु कि अनि संसार जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँ दिदी बहिनी अनि आमा बाबु जति पनि हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ एकपटक ख्रीष्ट येशूलाई पनि चाखेर हेर्नुहोस् भन्न म चाहन्छु। अनि प्रभु येशूमा प्रभु येशूको प्रेम कति कस्तो छ र संसारमा आइरहेका विभिन्न प्रकारका धार्मिक उसमाको प्रेम कस्तो छ भन्ने कुरा चाहिँ ख्रीष्ट येशूलाई विचार गरेर हेर्नुहोस् अनि मात्रै थाहा पाउनुहुनेछ भन्ने म भन्न चाहन्छु।
तपाईँले हामीलाई व्यस्तताको बावजुदमा पनि अमूल्य समय दिएर साथ दिनुभयो। तपाईँ एकदम जोसिला युवा अनि एकदमै फुर्तिलो युवाको रूपमा मैले लिएको छु र तपाईँले अहिले जुन सेवाकाई कार्य गर्दै हुनुहुन्छ, सेवाकाईमा हात हाल्दै हुनुहुन्छ, तपाईँको सेवाकाईमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र हाम्रो टिमको तर्फबाट तपाईँको सेवाकाई अनि तपाईँको व्यक्तिगत जीवनमा अझै पनि परमेश्वरको महिमाको कामहरू हुन सकेको होस् भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छौँ र अहिलेलाई हामी यो छोटो अन्तर्वार्तालाई टुङ्ग्याउन चाहन्छौँ। हवस् त, जय मसीह।
हवस्, हवस्, जय मसीह, धन्यवाद।
धन्यवाद। मित्रहरू, भर्खरै सुन्नुभयो अन्तरङ्ग अन्तर्वार्ता। सानै उमेरमा विदेश पलायन र वैवाहिक सम्बन्धमा पनि जोडियो उनी। साँचो परमेश्वर र मुक्तिदाताको रूपमा येशू ख्रीष्टलाई चिनिसकेपछि उनको हृदयमा अचानक बोलावट आयो र आफूसँग जे छ त्यसमा आनन्दित हुँदै परमेश्वरको सेवकाईको बोलावट आयो र उनले आफ्नै घरमा संगति झुण्ड स्थापना गरे। अहिले उनको संगति झुण्डमा 15 देखि 17 जनासम्म सदस्यहरू उपस्थित रहने गरेको उनी बताउँछन्। उनका संगति झुण्डका निम्ति महँगो वाद्यवादनको सामग्रीको आवश्यकता परेन। देखिन्छ त केवल पुरानो एउटा मादल र एउटा गिटार। उनी र उनका संगति झुण्डका सदस्यहरूलाई कसैको आर्थिक सहयोगको याचना परेन र भएन पनि। खोले सिस्नु ढेँडो खाँदै आत्मामा अझ खारिँदै यिनी जवान अवस्थामा नै जुवा बोक्न सिक्नुपर्छ भन्छन्। संगति झुण्ड क्रमशः बढ्दै गएकोले ठाउँको अभाव महसुस भएको र नयाँ मण्डली भवन आफ्नै जग्गामा बनाउने योजना रहेको उनले हाम्रो कुराकानीमा बताउँछन्। यसरी नेपाली इसाई क्षेत्रमा रहेका विभिन्न संघ संस्थामा आर्थिक पारदर्शिताको सवालमा प्रश्न उठिरहेको बेला आर्थिक अपचलनको कुरा उठिरहेको बेला म परमेश्वरको सेवकाई गर्दैछु भन्नेहरूको भिडमा दूर दराजमा रहेका यी व्यक्ति एक असल तथा कर्मठ योद्धाको रूपमा स्थापित भएको छ। यी र यस्ता व्यक्तिबाट केही नौलो कुरा सिक्नु आवश्यक देखिन्छ। यी र यस्ता लुकेका व्यक्तिहरूलाई सबैले कदर गरिनु अत्यावश्यक देखिन्छ।